मलाई नभेटी जाऊ।
मलाई नभेटी जाऊ अरे।
म त खोटाङै सोचिरहेको क्या, यता पनि हामी त कोसी तरिसकेर त यता ओखलढुङ्गामा आइसक्यौँ त। भाइ हेलो ब्रदर,
रुम्जाटार जाने बाटो यही हो नि त।
ल पहिला चाहिँ यहाँ प्लेन ल्यान्डिङ भइसकेपछि यहाँ लिएर राख्ने अनि त्यहाँबाट चाहिँ मान्छे चढाउने। खोक्नु त एकपटक। स्वागतम साथीहरू, गुड मर्निङ सबैजनालाई मेरो नयाँ एपिसोड नयाँ भ्लग्समा। आजको भ्लग्स बबाल आउँदैछ। आज चाहिँ किन बबाल भ्लग्स आउँदैछ भन्दाखेरि मेरो साथमा चाहिँ जुङ्गे मगर नेपाल my dear मान्छे हुनुहुन्छ, उहाँसँग चाहिँ आज हाम्रो एकदमै लङ टुर हुँदैछ होइन। लङ टुर चाहिँ कहाँ हुँदैछ भन्दाखेरि आज हामी आफ्नो जिल्ला छोडेर अर्काको जिल्लामा जाँदैछौँ। अर्काको जिल्ला भनेको चाहिँ हाम्रो छिमेकी जिल्ला ओखलढुङ्गा। अनि ओखलढुङ्गामा चाहिँ आज विशेष काम छ हाम्रो। त्यो कामहरू के छ भन्ने कुराहरू चाहिँ पछाडि नै हामी बताउँदै जान्छौँ। अनि त्यतातिर आजको यात्रा छ। हामी चाहिँ यतिखेर शुभम सुभद्रा मदन फाउन्डेसनमा छौँ। अनि हाम्रो करिना बहिनी पनि यतातिर हुनुहुन्छ, उहाँलाई पनि विशेष आज चाहिँ भेटेर यहाँबाट चाहिँ बिदाई गर्दै करिना बहिनीलाई हो भोलि चाहिँ करिना बहिनीको यात्रा चाहिँ यता मुन्धुम ट्रेलतिर हुँदैछ। अनि अब हाम्रो भोलि भेट हुँदैन होला सायद, त्यही भएर आज उहाँलाई चाहिँ बिदाई गरौँ, यसो भेटघाट गरौँ भनेर यहाँ आएको छु होइन करिना बहिनी। ल तपाईँको यात्रा शुभ रहोस् होइन, राम्रोसँग जानुहोस्।
हस्, thank you.
आज अब हामी पनि उता जान्छौँ। हामी यहाँबाट यात्रा तय गर्नुको लागि तयार छौँ।
चिन्तान गरौँ
उहाँहरू चाहिँ एकदमै बिहानको समयमा फ्रेस हुँदै हुनुहुन्छ।
सर।
अनि उहाँ त मेरो आदरणीय बहिनी, उहाँको काकाको छोरी भन्छ होइन, काकाको छोरी होइन, काकाको छोरी, उहाँको पनि परिचय गराइदिनु पऱ्यो। मेरो भ्लग्समा त तपाईँ धेरै छाउनु भएन, तपाईँ र मेरो मात्रै भ्लग्स बनाउनु के आज दिनभरि। रबिन सर तपाईँ जानु है,
आइ बनाउन बनाऊँ के हो र।
म अब जाएँ तपाईँहरूलाई ल मैले
उहाँ र म आज दिनभरि भ्लग्स बनाएर बस्छौँ। त्यही गर्नु पऱ्यो क्या।
ल हुन्छ।
उठ्नुभयो? ए सपना के देख्नुभयो?
ए सपना त खै के देख्यो देख्यो, बिहान बिर्सिहालेँ म त।
ल ए कहिले फर्किन्छ उता जाँदाखेरि अब कुरा त भइहाल्छ, सम्पर्क भइहाल्छ। ल राम्रोसँग जानु। अब आफ्नै घरको जस्तो मानेर चाहिँ नै लाग्न थालिसक्यो, घुम्न थालिसक्यो। मलाई त के हो के हो छुट्ने, कसरी छुट्ने, हामी छुट्दाखेरि पछि उताबाट फर्किँदा न मलाई नभेटी जाऊ।
मलाई नभेटी जाऊ अरे। दाइ पनि ल ल दाइ ल हस् ल, राम्रोसँग जानु, शुभ यात्रा, तपाईँहरूको यात्रा सफल रहोस् है त।
हो कि त्यस्तो हुन्छ नि त। ल एकदमै धेरै टाइम स्पेन्ड गर्नु पाइसक्यो होइन। ल तपाईँको आशीर्वाद लागोस्, बहिनीको आशीर्वाद।
हस् ल,
म घरि तपाईँ भन्छु, घरि तिमी भन्छु कि तपाईँहरूले यो भ्लग्समा पनि कतिको याद गर्नुभएको छ, तर उहाँ मेरो बहिनी हो, तपाईँ तँ चाहिँ भन्नु अलिक मिल्दैन होला।
होइन जे भन्दा पनि हुन्छ दाइ, जे भन्दा पनि हुन्छ, केही फरक पर्दैन।
तर त्यो चाहिँ मैले जसमा ल हामी लागि अर्को बहिनी कता छ, ल बहिनीलाई पनि हामी गयौँ ल।
हुन्छ ल हस्।
अब आजको हाम्रो यात्रा सुरु भइसकेको छ साथीहरू। यहाँ अगाडि हाम्रो रबिन दाइले पनि पुरै बाइक स्टार्ट गरिसक्नु भएको छ। मौसम पनि आज चाहिँ अलिक शीतल शीतल छ, तर बादल लागेर अलिकति पानी पर्छ कि भन्ने जस्तो छ।
ठिक छ खै ल ओके तय गरौँ ल।
अब हाम्रो आजको यात्रा हाम्रो तय गरौँ त। ल सो साथीहरू let's move है। अब हामी लाग्यौँ, हामी अब सर ल यात्रा हाम्रो जारी छ। यतिखेर चाहिँ ठ्याक्कै हामी यो दिपाको यो मोरेमा आइसकेको छौँ। यहाँबाट उता जाँदाखेरि त गाईघाट यो मेरो अगाडिको भ्लग लिनु भएको छ। यताबाट जाँदाखेरि हाम्रो चाहिँ काठमाडौँको हाइवे हो। आज यही हाइवे हुँदै हामी जाने ओखलढुङ्गा छ। अब लागौँ है फेरि यहाँबाट। हामी चाहिँ यहाँ हलेसी आइसकेको छौँ, दर्शन गरेर जाने भन्ने कुरा छ। मन्दिरमा दर्शन गर्ने काम भइसकेको छ। राम्रो राम्रो कुकुर के साह्रो यहाँ त हलेसीमा त डेन्जर कुकुर छ त हौ। फाइनली हामी चाहिँ माथि मन्दिरको दर्शन गरेर अब यहाँबाट फेरि यात्रा तय गर्दैछौँ। फाइनली हामी चाहिँ यहाँ जयराम आइसकेको छौँ। अब यहाँबाट चाहिँ खाना खाएर मात्रै अगाडि बढ्ने भन्ने कुरा छ हाम्रो आजको यात्रा। हजुर दुईजना हो यहाँ चाहिँ खाना खाइवरी अब यहाँबाट हाम्रो यात्रा तय गर्ने भनेको। अब यहाँ चाहिँ खाना चाहिँ अर्डर गर्नुपर्ने रहेछ। अनि अहिले अर्डर गरिसकेपछि मात्रै खाना बन्ने रहेछ। यतातिर चारैतिर सोधिरहेको छौँ। बाहिरको भ्यू चाहिँ यस्तो छ। घाम पनि त्यति मजाले लागेको छैन, पानी पनि परेको छैन। यता मुनि चाहिँ अलिक क्लियर मौसमै छ। अब यहाँ चाहिँ हामी खाना खान्छौँ अनि मात्रै यहाँबाट अगाडि बढ्छौँ। जस यात्रा चाहिँ आजको आरामदायी नै भइरहेछ। दुईजना मजाले हिँडिरहेको छौँ। खानाको अर्डर चाहिँ हामीले यहाँ गरिसकेको छौँ, दुईवटा खाना। यो बहिनीले मलाई चिन्नु पनि भयो होला
सिस्टर
चिन्छु तपाईँ। हजुर,
हो।
माछाहरू छ त्यहाँ?
माछा त छैन, सिजन छैन।
ए अहिले माछा पाउँदैन कोसीमा?
अहिले माछाको सिजन नै छैन।
हामी चाहिँ यो खाना पाकिन्जेलसम्म एकछिन यता कोसीतिर घुम्नको लागि आएछौँ, यसो रमित हेर्नुको लागि। कान्छा दाइ चाहिँ यहाँ पुरै रमित हेर्दै हुन्छ। यो रमित हेर्दा तपाईँलाई कोसी कस्तो लागिरहेछ?
एकदमै आनन्द फिल भइरहेछ।
तर्नु सकिन्छ होला त यो
यस्तो कोसीमा त बाकटे हान्यो भने तर्न सकिन्छ होला हौ।
है? यो कति
हजुर यहाँबाट हान्दै हान्दै गयो पर जस्तो लाग्छ।
निकै गहिरो होला यो त, एक बाँस होला
एक बाँस त अलिक छैन।
है।
एक बाँस यो बिचमा चाहिँ 30 कति जति होला, 20 फिट जति हो।
यो जुन चाहिँ अब यतापट्टि हाम्रो खोटाङ भयो, यता त्यहाँ यो त अर्कै भयो त, ओखलढुङ्गा यो त।
यो ओखलढुङ्गा आइसक्यो।
ए हामी त साँच्चै ओखलढुङ्गा प्रवेश गरिसक्यौँ त। आमामा म त थाहा नपाएको त नि, म त खोटाङै सोचिरहेको क्या यता पनि। हामी त कोसी तरिसकेर त यता ओखलढुङ्गामा आइसक्यौँ त। ठ्याक्कै पारिपट्टि चाहिँ खोटाङ पऱ्यो, वारिपट्टि चाहिँ हामी अहिले जहाँ छौँ त्यो चाहिँ ओखलढुङ्गा। हामी चाहिँ कोसीको चाहिँ पानी छुने हिसाबले तल झर्दैछौँ अब यतातिर। यात्रा आजको त्यो मजा आइरहेको छ। यात्रा गर्नु भनेको रमाइलो मजा नै हुनु है। हेलो, फाइनली हामी चाहिँ कोसीमा यहाँ आइसकेको छौँ। अब यहाँनिर मुख धुने काम हुँदैछ। पानी मुख धुने काम पनि सकिसकेको छ। अब हामी एक दुईवटा फोटोसुटहरू गर्छौँ यहाँनिर चाहिँ। एकदमै शीतल चिसो छ पानी चाहिँ एकदमै, यो दुधकोसीको पानी। उहाँ कान्छा दाइको पनि मुख धुने काम हुँदैछ। पानी चाहिँ एकदमै चिसो रहेछ, मजा आयो। दुधकोसीमा मुखसुख धोएर चाहिँ अब फेरि हामी पर खाना अर्डर गरेको ठाउँमा हामी जाँदैछौँ। अब त्यहाँ गएपछि चाहिँ खाना खानुपर्ने हुन्छ। खाना खाइसकेपछि मात्रै हामी आजको फेरि हाम्रो बाँकी यात्रा तय गर्छौँ। खाना खाने काम पनि सकिसकेको छौँ। यो होटलको नाम त के भयो बहिनी?
युनिक।
युनिक होइन?
युनिक त छोराको
ए होटलको नाम चाहिँ?
त्यही होटलको नाम।
ए छोरा र होटलको नाम एउटै रहेछ, युनिक रहेछ। छोरालाई जत्तिकै माया गर्नुहुँदो रहेछ, अनि त्यही भएर नाम पनि युनिकै राखिदिनु भएको रहेछ। अनि एकदमै मिठो लाग्यो मलाई चाहिँ। कोही आउनुहुन्छ भने यहाँ खानु ल। यो भिडियो हेरेर आउनु भने तपाईँलाई डिस्काउन्ट पनि मिल्छ है। अब हामी लागौँ है।
ओके, हामी अब लाग्छौँ।
खाना खाएपछि त चट्ट मजा आयो। ल जाऊँ अब चाहिँ। अब चाहिँ हामी यो ओखलढुङ्गामा छौँ। जयराम यहाँबाट चाहिँ अब जयराम, ए जयराम होइन यो जयराम घाट, जयराम घाट बिर्सिहाल्छु। अब हामी कचुवा निस्केर चाहिँ ठ्याक्कै उता लाग्छौँ ओखलढुङ्गातिर। यताबाट चाहिँ ओखलढुङ्गा लागिसकेको छौँ। यो यता पछाडि देखिरहेको सिधै हाइवे चाहिँ काठमाडौँ जाने हो। यताबाट लागिसकेपछि चाहिँ ओखलढुङ्गा सोलुखुम्बु जाने, हाम्रो खोटाङ चाहिँ जाने बाटो यहाँ मुनि देखिरहनु भएको छ। हामी चाहिँ यस्तो टर्निङ हुँदै यता आइसकेको छौँ। यो ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका आइसकेको छौँ। यो माने भन्ज्याङ यतातिर देख्न सक्नुहुन्छ। यहाँनिर पुरै बजार छ है। अनि पानी परिरहेको छ कि, पानी परेर रेनकोट लाउनुको लागि चाहिँ हामी रोकिरहेको छौँ।
यहाँबाट ओखलढुङ्गा पुग्नु कति लाग्छ
माने भन्ज्याङ बजार चाहिँ अगाडि देखिरहेको छ। तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ, पुरै माने भन्ज्याङ देखिरहेको छ होइन। स्थानीय बासिन्दाहरूसँग भेट भइरहेको छ।
पानी?
उहाँहरूले हाम्रो घर जाम घर जाम भन्ने हुन्छ, तर हामी नजाने ल। तपाईँको नाम के हो अरे?
मेरो मुकेश गौतम।
मुकेश गौतम।
हजुर,
ए ल ठिक छ। मेरो नाम चाहिँ पवन राई हो।
पनि टक्सेले हो।
ए भनेपछि ओखलढुङ्गावासी हुनुभयो तपाईँहरू।
हजुर,
ल ठिक छ। यहाँबाट तपाईँको ठ्याक्कै त्यो ओखलढुङ्गा बजार पुग्नुको चाहिँ कति लाग्छ? 1 घन्टा लाग्छ।
एक घन्टा लाग्छ।
तल रुम्जाटार पुग्नुको लागि 1 घन्टा आधी।
आधी घन्टा, आधी घन्टा, अब 1.5 घन्टामा रुम्जाटार पुगिन्छ।
ओखलढुङ्गाबाट रुम्जाटार जाँदाखेरि पिच छ छैन बाटो?
छ
ए त्यसो भए त राम्रै भयो।
त्यो रुम्जाटार हुँदै हुँदै उता उतै के अरे पारी लाइमडाँडातिर जान्छ कि जाँदैन?
पुरै पिचै जान्छ।
जान्छ।
बाटो कस्तो छ हौ?
बाटो उता त राम्रो छैन, अफरोड
छैन है?
अफरोड बाटो, पानी परेको समयमा अलिकति चिप्लो बाटो भन्ने होला है।
बरु उतै खोटाङ साइडबाटै जाँदा लामिनाडा जाँदा बरु
बजार लाग्ने ठाउँ चाहिँ यहाँदेखि कता छ?
त्यो पालिकादेखि अलिकति त्यहीँ हो।
अलिकति।
ए
तपाईँहरू यो माथिल्लो बाटो जानु ठ्याक्कै बजार लाग्ने टारमै पुग्नुहुन्छ।
होइन, हामी उता रुम्जाटार हिँडेको, अनि त्यही भएर यसो बनाउँदै बाटोमा होइन।
भनेपछि यो चाहिँ लगाएर
अब हामी चाहिँ यहाँनिर भेटेर एकछिन गफसप पनि गऱ्यौँ। अब यो पानी पनि परिरहेको छ, रेनकोट लगाएर चाहिँ अब यहाँबाट चल्दिउँ होइन त। ओखलढुङ्गाको गुरुङ डाँडा भन्छ। यो गुरुङ डाँडा चाहिँ यो मुनितिर देखिरहेको बादलले छोपिरहेको। यहाँ तल पनि गाडी आउँदैछ, बाइक आउँदैछ। यदि यो बादल नलागेको भएदेखि यहाँ यस्तो राम्रो देखिन्थ्यो यो गुरुङ डाँडा। पहिला पनि म त सोलुखुम्बु जाँदाखेरि यो बाटो हिँडेको छु नि त, तर आज चाहिँ बादल लागेर मौसम अलिक खराब भयो। यहाँ मुनि हेर्नु न कस्तो मजाले गाडी आउँदैछ। त्यो गाडी भनेको यही बाटो हुँदै यसरी यो रोड यहीबाट जाने हो। यहाँबाट जाने भनेको चाहिँ ओखलढुङ्गा त अब पुग्नु पुग्नु लागिसक्यो। सोलुखुम्बु जाने पनि यही बाटो दामी छ क्या यो ठाउँ चाहिँ। यहाँनिरबाट तलको त्यो गुरुङ डाँडा चाहिँ यस्तो बबाल राम्रो देखिन्थ्यो भ्यू, तर आज चाहिँ त्यो बादलले छोपेर हेर्नु यस्तो बादल कुहिरहेको छ नि सर। र अनि हाम्रो काँचा दाइ चाहिँ पर हुनुहुन्छ, अनि म यतातिर छु। यात्रा चाहिँ हाम्रो रमाइलो भइरहेको छ। यतिखेर चाहिँ लगभग लगभग 1 बज्नु बज्नु लागिसकेको छ हाम्रो। आज चाहिँ अलिक ढिलो ढिलै खालको यात्रा भइरहेको छ। मौसम यहाँनिर चाहिँ अलिक क्लियर रहेछ फेरि है, उता पनि छोपिरहेको, यता पनि छोपिरहेको, यता पनि छोपिरहेको, यहाँनिर चाहिँ एकदमै क्लियर छ। फेरि पट्याएर राखिदिउँ है।
आजको यात्रा कस्तो भइरहेछ त?
आजको यात्रा चाहिँ अब एकदमै रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ। हल्का हामीलाई पानीले डिस्टर्ब गरेर यो बर्साती ओढियो, रेनकोट ओढेर हामी अहिले फेरि पानी रहेर हामी अब ओखलढुङ्गातिर जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै भुसुनेको जङ्गल प्रवेश गर्न लाग्यौँ। भुसुनेको जङ्गल भनेको यहाँ माथिको जङ्गल, ओखलढुङ्गाको प्रवेशद्वारनिर रहेको जङ्गललाई चाहिँ भुसुनेको जङ्गल भन्दो रहेछ। हामीले यहाँ तलतिर केतुके छोडिसक्यौँ। आजको यात्रा राम्रै भइरहेछ। अब हामी रुम्जाटार जान्छौँ। 1 बजी 2 बजीतिर मात्रै रुम्जाटार पुगिन्छ जस्तो छ।
भुसुनेको जङ्गल भन्ने कुरा आएको छ यहाँनिर। हाम्रो कासा दाइले भनेको भुसुनेको जङ्गलै हो नि कासा दाइ?
हो, एकदम भुसुनेको जङ्गल हो। भुसुनेको जङ्गलको यो कालो रोडमा हिँड्छौँ है।
ल ठिक छ। भुसुनेको जङ्गलमा पुरै कालो रोड रहेछ होइन।
हजुर,
उतापट्टि उहाँले मेरो भ्लग बनाइराख्नु भएको छ, मैले उहाँको बनाइरहेको छु। उहाँको जुङ्गे मगर नेपाल भ्लग्स छ।
हो।
साथीहरू कसैले चाहिँ नि भर्खर चाहिँ नि थाहा पाउँदै हुन्छ भने ठ्याक्कै गएर सर्च गरेर जुङ्गे मगर नेपाल भ्लग्सलाई चाहिँ ट्याक ट्याक सब्सक्राइब दिने हो। तलतिर मुनतिर मैले सब्सक्राइब गरेँ नि भनेर कमेन्ट पनि गर्ने हो।
ल
हाम्रो पुरै यात्रा मजा आएको छ आजको दिन चाहिँ, पुरै हुस्सु लागिरहेको छ आज। आजको यात्रा चाहिँ त्यति चाहिँ धेरै हाम्रो स्पिड छैन, मजा आएको छ यात्रा। अब चाहिँ यहाँबाट फेरि हामी लाग्छौँ, घरिघरि यहाँनिर बिसाउँदै हिँड्दैछौँ, बिसाउँदै हिँड्दै मूत्र विसर्जन गरेको होइन त हामी। एकछिन लागौँ है त। हामी चाहिँ करिब करिब यहाँबाट 4-5 किलोमिटर मात्रै छ ओखलढुङ्गा बजार पुग्नुको लागि। तर यहाँनिर लास्टै पानी आएर फेरि हामी यहाँ रेनकोट लाउने कि भनेर रेनकोट लाउँदैछौँ। अब यहाँबाट चाहिँ हाम्रो ओखलढुङ्गा आइपुग्नु पुग्न लागिसकेको छ।
हेलो, रेनकोटमा हाल्दैछौँ हामीहरू। जाने बाटो चाहिँ कता हो सर?
ठ्याक्कै रमाइलो जानु, रमाइलो जानु माथि,
हजुर,
र
त्यहाँबाट यस्तो यता जाने छ, उँभो सोलु जाने भयो, यस्तो छ, यस्तै शाखा छ।
साथीहरू हामी चाहिँ ओखलढुङ्गा बजार चाहिँ आइसकेको छौँ, तर हामी जाने चाहिँ अब रुम्जाटार हो। बजार चाहिँ यतापट्टि अगाडि देख्न सकिन्छ। पुरै पानी परेर हामी चाहिँ गुम्रुङ्ग छाता, ए अरे छाता त होइन, रेनकोट त होइन, रेनकोट उडेर हिँडिरहेको छौँ होइन। मजा आइरहेको छ पानी परेको बेला। यहाँबाट उतै हो।
यहाँबाट सोधौँ है त।
यो रुम्जाटार जाने बाटो कता हो?
हजुर कहाँ जाने?
यही हो,
रुम्जाटार। हजुर,
रुम्जाटार पुलिस गेटबाट उँधो, अलि मासतिरबाट उँधो हो त, उता गएतिर।
अझै माथिबाट उँभो गयो भने चाहिँ उमा पुगिन्छ होइन त, सोलुखुम्बु। यहाँबाट सिधै उता गयो भने चाहिँ रुम्जाटार पुगिन्छ। हामीले भात खाएको होटल भनेको हो।
यो परतिरको हो
हो
भाइ। हेलो ब्रदर, रुम्जाटार जाने बाटो यही हो नि त?
ल ठिक छ। सो फाइनली हामी चाहिँ साथीहरू अब यो ओखलढुङ्गा बजारलाई छोडेर रुम्जाटार जाँदैछौँ। हामी चाहिँ ओखलढुङ्गा बजार यहाँ पर्दो रहेछ, त्यो बजारलाई छोडेर हामी रुम्जाटारको लागि यो अर्को बाटो आइसकेको छौँ। यो जुन बाटो छ यो चाहिँ रुम्जाटार जाने बाटो हो। यहाँको ओखलढुङ्गाको एयरपोर्ट पनि रुम्जाटारमा पर्छ। अनि तपाईँहरूले जाँदा जाँदै बाटोमै भनिदिउँ कि तल पुगेपछि भनिदिउँ, तर तल पुगेपछि भनिदिन्छ हामी कहाँ हिँडेको आज भनेर। अनि यो बाटो चाहिँ अलिकति पिच भए पनि तर पिच बिग्रिसकेको बाटो, अफरोड जतिको भएको रहेछ।
यहाँबाट रुम्जाटार पुग्न कति लाग्छ पुग्नु?
अनि हामीलाई त 15 मिनट मात्रै भन्दै थियो नि, 1 घन्टा लाग्छ र?
अनि यातायात कार्यालयले लाइसेन्स दिने चाहिँ यहाँ बजार छोडेर किन टक्कै तल लगेको?
खै
तपाईँ चाहिँ कुन नेवार हो?
म श्रेष्ठ।
श्रेष्ठ हो? ए ल ठिक छ, धन्यवाद छ।
परेको ठाउँ रहेछ श्रेष्ठलाई।
अँ होइन नाकै ठ्याक्कै उहाँले चाहिँ नाक छिर्नु भएको छैन नि त। ल ठिक छ। उँधो पानी परेको छ छैन? ए ल हुन्छ, धन्यवाद। अब यहाँबाट चाहिँ लगभग लगभग 1 घन्टा लाग्छ भन्नुभयो सिस्टरले। अब हामी यहाँबाट फेरि झरौँ होइन त। हामी चाहिँ एकदमै रुम्जाटारको नजिक आइसकेको छौँ।
के हजुरलाई मेरो उसमा निकाल्न सक्छु भिडियोमा?
हाम्रो रुम्जाटार चाहिँ यहाँ तल छ, देखिरहेको दामी भ्यू देखिरहेको छ।
बिल्कुल सक्छु भने मात्रै गर्छु, नत्र म गरेको छैन।
तर अलिकति मौसम चाहिँ पानी परेको कारणले गर्दाखेरि त्यति मजा आएन आज। रुम्जाटार लगभग लगभग यहाँबाट 5-10 मिनटमा पुग्न सकिन्छ, मजा आइरहेको छ।
ल, आदरणीय महानुभावहरू, हामी रुम्जाटार जाने बाटोमा छौँ र हामीले यहाँ हाम्रो एकजना मित्रलाई भेटेको छौँ।
अब यात्राको लागि चाहिँ बाटो चाहिँ यो अफरोड जस्तो रहेछ, पिच चाहिँ गरेको तर पुरै भत्किसकेको बाटो रहेछ।
उहाँ हुनुहुन्छ सर, सन्तुमा राई सर।
अनि हाम्रो यहाँनिर बाइक खडा गरेर यहाँबाट रुम्जाटारको भ्यू हेर्दैछौँ परतिर।
पल्तिर भाइको नाम के हो?
यहाँ हाम्रो सिन्धुलीको भाइहरू पनि भेटिसकेका छौँ। उहाँहरूको चाहिँ यो भाइको चाहिँ तिम्रो लाइसेन्स निकाल्ने आज निक्लेको होइन त?
आज प्राप्त गरेँ स्मार्ट कार्ड।
स्मार्ट कार्ड आज चाहिँ प्राप्त भइसकेको रहेछ। यो भने भाइले चाहिँ माथि दाइ माथि बजारमा गएर पार्टी सार्टी गर्नुपर्छ भन्ने हुन्छ, हामीले भ्याउँदैनौँ भनेको छौँ। ल त्यसै गरौँ त, पछि चिनजान गरिराखौँ होइन, अनि पछि पार्टी गर्नुपर्छ।
हस् त ल, ह्यास आफ्टर क्रिएटर युट्युब च्यानल हेर्नुहोस्, त्यसबाट नि अब नयाँ भिडियोहरू आउँछ।
अँ ल ठिक छ, बवाल छ।
हस् त, हस् त ल, धन्यवाद ल, शुभयात्रा।
ल ल भाइ, ल यस्तो केटाहरूले भेट्छ त भिडियो होइन, पढ्नु धेरै। ल मेरो च्यानलमा मैले हालेको भिडियो चाहिँ तपाईँले सुती सुती हेर्नु ल।
हस् ल,
अँ ट्याक्क सुत्ने बेला हेर्दा पनि भयो। ल है त भाइ।
हस् त ल।
ल ठिक छ। यहाँ भाइहरू चाहिँ अब सिन्धुलीबाट आउनु भएको रहेछ, उहाँहरूको चाहिँ लाइसेन्स स्मार्ट कार्ड लाइसेन्स आएको रहेछ र लिनुको लागि आउनु भएको रहेछ। हामी झर्दैछौँ। यो बाटोमा चाहिँ प्रायः जसो म्याक्सिमम् भेटिने मान्छे भनेको सबै त यातायातको कामकाजले नै आउनु भएको हुँदो रहेछ है। झोला तुमले बोकेर हामी चाहिँ ठ्याक्कै रुम्जाटार आइसकेको छौँ यतिखेर। यो चाहिँ एकदम विशाल फाँटो रहेछ होइन रवि सर?
हो नि, एकदमै गजबको ठाउँ रहेछ यो त।
हो यस्तो हेर्नु त, राम्रो राम्रो भ्यू दामी देखिन्छ ल यार।
पहाडमा पनि यस्तो ठाउँ त हामीले लगभग देखेको थिएन यत्तिको ठुलो त।
हो
लामिडाँडा पनि ठुलो हो, तर त्योभन्दा ठुलो रहेछ।
यो लामी डाँडाभन्दा ठुलो। त्यो माथि यता चाहिँ ओखलढुङ्गा बजार छ, यो चाहिँ रुम्जाटार तल ओखलढुङ्गाको एयरपोर्ट भनेको नि यही रुम्जाटारमा छ। अब हामी मेन आएको भनेको चाहिँ तपाईँहरूलाई यहाँ आइसकेपछि बताउँछौँ। यो अगाडि देखिरहेको बिल्डिङमा छ जुन चाहिँ कार्यालय, यातायात व्यवस्था कार्यालय छ, जुन हामी चाहिँ यहाँ आएको। यहाँ चाहिँ आउनुको रिजन चाहिँ के थियो भन्दाखेरि हाम्रो रविन दाईको बाइकको कर तिर्नु र लाइसेन्स रिन्यू गर्नुको लागि आएको थियौँ। अनि अहिले भर्खर आइपुग्यौँ हामी, करिब करिब यतिखेर चाहिँ 2 बज्नु लागिसकेको छ। अब यहाँ हाम्रो के हुन्छ कामहरू सकाएर समय भयो भने फर्किन्छौँ, अलिकति ढिलो भयो भने यतै बस्ने कुरा छ। अब हाम्रो यहाँ काम कुरोहरू मिलाउनुको लागि कति टाइम लाग्छ हेर्दैछौँ। हाम्रो चाहिँ अब यहाँको काम सकिसकेको छ, लगभग लगभग आधी घन्टामा सक्यो भनौँ न होइन।
हजुर हजुर, हाम्रो आधी घन्टा जतिमा काम सकिएको छ। हामीले लाइसेन्स नवीकरण गर्ने काम अनि ब्लू बुकको कर तिर्ने काम चाहिँ गऱ्यौँ।
बाइकको कर तिर्ने काम दुईवटा काम भयो
15,120 रुपियाँ चाहिँ करै तिर्यो। ब्लू बुक झ्याम्मै झ्याम्मै चाहिँ तपाईँको तिर्यो।
झ्याम्मै।
त्यसपछि लाइसेन्स नवीकरण गर्न 1500 रुपियाँ तिर्यौँ। र यसरी हामीले यातायात व्यवस्था कार्यालय ओखलढुङ्गाबाट सेवा प्राप्त गरेका छौँ। र यहाँ
यो हिसाबले चाहिँ अब बाइक चढ्नु चाहिँ महँगो हुँदो रहेछ होइन।
एकदमै महँगो बाइक चढ्नु, बाइकलाई पाल्न त धेरै महँगो हुन्छ भन्ने हामीले बुझेका छौँ। र यातायात व्यवस्था कार्यालय ओखलढुङ्गाका कर्मचारीहरूबाट एकदमै राम्रो सकारात्मक सहयोगहरू प्राप्त भएको छ, उहाँलाई धन्यवाद।
उता एयरपोर्टतिर जाने भनेको बाहिर एकदमै पानी परिरहेछ, त्यही भएर यहाँ एकछिन खाजा खाने भन्ने हिसाबले यहाँ बसिरहेको छौँ। अनि खाजा अर्डर गरेर खाजा खाइसकेपछि अलिक पानी रहन्छ कि भन्ने हाम्रो चाहिँ विश्वास छ। अनि त्यस पछाडि भयो भनेदेखि सम्भव भयो भने हामी रुम्जाटारतिर पनि जान्छौँ र त्यहाँको त्यो रुम्जाटारको एयरपोर्ट जान्छौँ र त्यहाँको पनि तपाईँहरूलाई भिडियो बनाएर देखाउने कोसिस गर्छौँ। ल साथीहरू, पानी परिरहेछ। पानी परेको मौसममा पनि हामी तपाईँहरूलाई यो यहाँको ठाउँको भिडियो बनाएर देखाउनुको लागि एकदम लागि परिरहेको छौँ। भर्खरै मोमो खाजा खायौँ होइन, एकदमै मोमो त्यो ठिक ठिकै रहेछ, त्यो धेरै मिठो रहन्छ। अनि अहिले चाहिँ मैले यो कहाँनिर छु भन्दाखेरि रुम्जाटार ओखलढुङ्गाको एक मात्र एयरपोर्ट रुम्जाटार एयरपोर्टमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ पुरै पिच छ, तर अहिले चाहिँ यो एयरपोर्ट चाहिँ सञ्चालनमा छैन। अब यो कहिलेकाहीँ चार्टर हेलिकप्टर अनि त्यस पछाडि सोलुखुम्बुतिर बस्नु नसकेको मौसम खराबीको कारणले गर्दाखेरि इमर्जेन्सी ल्यान्डिङको लागि चाहिँ यो एयरपोर्ट प्रयोग गर्नुहुँदो रहेछ, नत्र अरू भनेको प्लेन नआउने त्यस्तो रहेछ। पुरै पिच चाहिँ पिचै छ, एकदम मजा आएको छ रुम्जाटार एयरपोर्ट। पहिलाको समयमा एकदमै रुम्जाटार एयरपोर्ट भनेको निकै प्रख्यात हो। हाम्रो लामी डाँडा यो कुरो यहाँ ओखलढुङ्गाको रुम्जाटार एयरपोर्ट यस्तो छ, अहिले सञ्चालनमा रहन्छ। एकदमै पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र फाइनली पहिलोचोटि लाइफको फर्स्टचोटि हामी चाहिँ रुम्जाटार एयरपोर्टमा आइपुग्यो। एकदमै एयरपोर्ट चाहिँ तलदेखि यस्तो माथिसम्म रहेछ।
चारैतिरको मौसम चाहिँ ल मगर राई ब्लग्स के छ खबर खबर हो?
हाम्रो रबिन सरले पनि भिडियो बनाउँदै हुन्छ है। आमामा यहाँ
एयरपोर्टमा आउनुभयो नि त?
एकदमै यता काठमाडौँको एयरपोर्ट भनेर ढाडिदिउँ कि क्या? हामी चाहिँ यतिखेर काठमाडौँको एयरपोर्ट छ भनेर ढाडिदिउँ।
ओहो ल के राम्रो भयो। त्यसरी ढाड्न मिल्दैन होला हौ, ढाड्न मिल्दैन।
ए त्यसो ठिकै छ, हामी रुम्जाटारको एयरपोर्ट छौँ होइन।
हजुर
मजा आइरहेको छ यहाँनिर घुम्नुको लागि। पानी नपरेको भए चाहिँ अझै मजा हुन्थ्यो।
हामी त यहाँ ओखलढुङ्गा
पानी परिरहेको छ, सिमसिम पुरै भिजिरहेको छौँ, भिजी भिजी पनि भ्लग गरिरहेको छौँ कि, किनभने हामीसँग टाइम धेरै छैन नि त। अनि पानी रहेपछि बनाउँछु भन्ने नै चान्स छैन।
हामी त खै अहिलेसम्म यहीँ ओखलढुङ्गामा छौँ। आज फर्केर
अब बेलुकाको समयमा पानी रहला नरहला होइन। माथिदेखि तपाईँको यहाँ तलसम्म छ एयरपोर्ट चाहिँ। अनि यतातिर चाहिँ यो के भन्छ, पहिला चाहिँ यहाँ प्लेन ल्यान्डिङ भइसकेपछि यहाँ लिएर राख्ने, अनि त्यहाँबाट चाहिँ मान्छे चढाउने झार्ने रहेछ।
काम भयो। अनि यो कता हो, बामनतिर हो नि?
यो चाहिँ रनवे रहेछ कि, अब उड्ने बेलामा त्यो टेकअप लिने ठाउँ रहेछ। अनि मान्छे झार्ने सामान झार्ने चाहिँ यतातिरको ठाउँ रहेछ। अहिले चाहिँ पुरै यहाँ घुम्नु चाहिँ पाउँदो रहेछ। एकजना प्रहरी सर हुनुहुँदो रहेछ, उहाँलाई सोद्धाखेरि पाउँछ, घुम्नु पाउँछ भन्नुभयो। अनि हामी घुम्नुको लागि आइरहेको छौँ। पानी परिरहेछ। यो चाहिँ पुरै देख्न सक्नुहुन्छ है तपाईँहरू, रुम्जाटार यत्रो छ, विशाल छ यो रुम्जाटार। ओखलढुङ्गा बजार चाहिँ माथि छ। अब चाहिँ हाम्रो कामहरू यहाँको कम्प्लिट सकिसकेको छ। अब हामी चाहिँ यहाँबाट एकछिन तपाईँहरूलाई यहाँको भिडियो बनाएर देखाइसकेपछि हामी चाहिँ ठ्याक्कै फर्किने भन्ने छ। अब फर्किँदा रात पर्छ, धेरै रात पऱ्यो पानी पऱ्यो भने चाहिँ हामी यतै बास पनि बस्छौँ। हेरौँ के हुन्छ, तपाईँहरूले भिडियो हेर्दै गर्नु होला। हामी फर्किन्छौँ कि जान्छौँ कि बस्छौँ कि कता के हुन्छ। हामी चाहिँ भर्खरै एयरपोर्ट छिरेर पनि निस्किसक्यौँ। अब यहाँबाट चाहिँ सरर हामी डाइरेक्ट ओखलढुङ्गा बजार निस्किन्छौँ। रुम्जाटारबाट निकै माथि निस्किसकेको छौँ, ओखलढुङ्गाको बजारको नजिक नजिक। यो यहाँबाट चाहिँ एकदम दामी भ्यू देखिँदो रहेछ क्या पारी ओखलढुङ्गा बजारको। यहाँ तल्लो बजार चाहिँ एकदमै बादल लागिरहेको छ, यो माथिल्लो बजार हेर्न सक्नुहुन्छ, यस्तो दामी क्लियर भ्यू देखिरहेको छ। त्यही भएर हाम्रो माथिको रोड छोडेर हामी चाहिँ यो तलतिरबाट दामी भ्यू देखिन्छ भनेर यहाँनिर आएको छौँ। ओखलढुङ्गा बजार हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। एकदमै यहाँनिर चाहिँ अहिले क्लियर छ, उपारी चाहिँ त्यो पारिपट्टि चाहिँ बादल लागिरहेको छ, दामी बवाल देखिरहेको छ ओखलढुङ्गा बजार पनि। तर हामी आज ओखलढुङ्गा बजारभित्र चाहिँ छिर्दैनौँ, किनभने एकदमै रात परिसकेको छ, यतिखेर लगभग लगभग 5 बज्नु लागिसकेको छ। त्यही भएर हामीलाई फर्किने पनि छ। अनि बजार चाहिँ नछिर्ने, अब यहाँबाट हामी यो हाइवे मात्रै जान्छौँ। यो बजार छिर्नुको लागि चाहिँ यो हाइवे छोडेर उँभो लाग्नुपर्छ। अनि यो बजार चाहिँ यहाँको चाहिँ विशेषता चाहिँ के छ भन्दाखेरि यो बजार चाहिँ एकै ठाउँमा छैन कि, तलतिर मास्तिर तलतिर मास्तिर ऊ तलसम्म छ बजार चाहिँ। यो हाम्रो दिक्तल बजार चाहिँ एकदमै स्ट्रेट बजार छ नि त, सिधा बजार होइन। तर यो चाहिँ यहाँ माथि एउटा झुप्पा, तलतिर फेरि अर्को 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 गरेर छ। यदि तपाईँहरूलाई ओखलढुङ्गाको भिडियो हेर्नु मन लाग्छ भने, भ्लग हेर्नु मन लाग्छ भने बजारको पनि मैले पहिला मेरो यो युट्युब च्यानल सुरुवात गर्दा ताकाका यतातिर आउँदाखेरि मैले यहाँको भ्लग बनाएको थिएँ, त्यहाँ पनि हेर्न सक्छ तपाईँहरूले। हामी यो गुरुङ डाँडामा आइसकेको छौँ र यतिखेर घडी चाहिँ हाम्रो लगभग लगभग 5:40 गएको छ। यता पछाडि मेरो गाडी कुदिराखेको छ होइन। यहाँको ताजा अवस्था भन्नुपर्दाखेरि यतापट्टि तपाईँहरूले नपत्या गाडी देख्न सक्नुहुन्छ। रविन्द यतातिर हुनुहुन्छ। गोप्रोमा चाहिँ ब्याट्रीको प्रब्लमले गर्दाखेरि मेरो गोप्रोबाट चाहिँ मैले भ्लगिङ गर्नु छोडेर अहिले मोबाइलबाट गरिरहेको छु। यो यता मेरो पछाडिपट्टिको ब्याकग्राउन्ड तपाईँहरूलाई देखाइसकेँ। यो गुरुङ डाँडाको भ्यू यस्तो छ। अहिले पनि सिमसिम सिमसिम हल्का फुल्का पानी चाहिँ परिरहेछ, तर एकदमै मौसम चाहिँ क्लियर छ, बादल हटिसकेको छ। बेलुका बेलुका समय पनि भइसकेको छ। लगभग 5:20 30 40 मिनट गएको छ। साथीहरू फाइनली आज चाहिँ हामी यो माने भन्ज्याङ ओखलढुङ्गामै बस्ने भयौँ, होटल प्रवास एन्ड गेस्ट हाउसमा। 6:30 हुन लागिसकेको छ अनि हामी चाहिँ आज ओखलढुङ्गातिरै बस्दिने भन्ने कुरा भएको छ। अब भोलि बिहान मात्रै यहाँबाट जाने भन्ने र अब यतै हामीले चाहिँ बासको व्यवस्था गरिसकेको छौँ। रविन्द्र अगाडि हेरिरहेको हुन्छ। हामी चाहिँ अब आज यतै बस्छौँ अनि भोलि मात्रै हामी दिक्तेल फर्किन्छौँ। यो माने भन्ज्याङको एउटा यहाँनिर होटल छ, यो होटलमा बस्दैछौँ। अब रुम हेर्नुको लागि जाँदैछौँ। यतातिर हाम्रो रुम चाहिँ कस्तो छ त भित्र? होइन एट्याच
ए नन एटेच परेन
होइन, एट्याच बाथरुम भएको होइन, अर्कै नर्मल।
होइन, सिम्पल खालकै।
एक नम्बर रुम भनेको यही रहेछ।
तिनजनासम्म सुत्न सकिन्छ। अब हजुर यो लिनु आयो भने अर्को।
सो फाइनल साथीहरू हामी चाहिँ यहाँ होटलमा बसिसकेको छौँ। यहाँनिर एकदमै मैले चाहिँ फ्रेस भयौँ। अब फ्रेस भए पनि हाम्रो कपडा चेन्ज गर्नुको लागि चाहिँ अर्को छैन, यही लगाउने हो। अहिले भरे सुत्दाखेरि पुरै नाङ्गी भुत्तुङ गरेर सुत्ने हो। हाम्रो रविन्द यतातिर हुनुहुन्छ होइन? रविन्द दाइ
हेलो हेलो हेलो, हामी चाहिँ कटुवाल निवासमा छौँ है, थाक्ले कटुवाल निवास।
थाक्ले अरे, यसको नाम थाक्ले हो, थाक्ले है, डेन्जर छ त नाम त नि।
यो थाक्ले भन्ने हजुर, यो ठाउँको नाम थाक्ले, यो के अरे होटलको नाम चाहिँ अब के छ, कटुवाल निवास भनेर माथि लेखिरहेको छ।
है अनि यहाँनिर छौँ। अब हामीले चाहिँ भर्खर आएर फ्रेस भइरहेको छौँ, एकछिनमा खाना खान्छौँ। सो मजाले बसिरहेको छौँ यहाँनिर चट्टसँगले एकछिन थकाइ मारेर दुईजना मस्तसँगले एकछिन आजको यात्राको विषयमा गफ गऱ्यौँ। अनि तल खानाहरू पनि अर्डर भइसकेको छ हाम्रो। पुरै तपाईँहरूको रुम हेर्न सक्नुहुन्छ भने एकदम राम्रो रुम छ है। यतिको लागि राम्रै रुम मान्नुपर्छ बजेट अनुसारमा होइन।
600को रुम है हजुर यो।
600को रुम होइन, यतिको 600को रुमलाई यतिको ठिकै छ भन्नुपर्छ।